नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। उपस्थित भएको छु म श्री प्रसाद। नेपाली सेयर बजारसित सम्बन्धित विभिन्न आइपिओ, एफपिओ र राइट सेयरसित सम्बन्धित विभिन्न नयाँ जानकारी दिने उद्देश्यले आज अर्को भिडियो लिएर आएको छु। आशा छ तपाईलाई काम लाग्नेछ। आज म एक लघु बीमा कम्पनीले आइपिओ निष्कासन अनुमति पाएको छ, त्यस कम्पनीको बारेमा सम्पूर्ण जानकारी दिनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। नेपालको सेयर बजारमा आइपिओ अनुमति पाउने गार्डियन माइक्रो लाइफ इन्सुरेन्स पहिलो लघु बीमा कम्पनी बनेको छ। नेपाल धितोपत्र बोर्डले शुक्रबार गार्डियन माइक्रो लाइफ इन्सुरेन्सलाई आइपिओ अनुमति दिएको हो। गार्डियन माइक्रो लाइफ इन्सुरेन्सले गत साउन 24 गते आइपिओ अनुमति माग्दै धितोपत्र बोर्डमा आवेदन दिएको थियो। हाल नेपालमा ब्याङ्क वित्तीय संस्थाहरूमध्ये माइक्रो फाइनान्स कम्पनीहरूको सेयर मूल्य उच्च रहेको छ। त्यस्तै बीमा समूह अन्तर्गत पनि जीवन बीमा, निर्जीवन बीमा र पुनर्बिमा कम्पनीहरूको तुलनामा लघु बीमा कम्पनीहरूको मूल्य पनि बढी हुने धेरैको अनुमान छ। भनेको अर्थ ब्याङ्क तथा वित्तीय संस्थाहरूमध्येमा लघु वित्त कम्पनीहरूको सेयर मूल्य उच्च रहेको छ। त्यस्तै बीमा कम्पनीहरूमध्ये पनि लघु बीमा कम्पनीहरूको सेयर मूल्य उच्च रहन सक्ने सम्भावना देखिन्छ। यसले गर्दा लघु बीमा कम्पनीहरूको आइपिओलाई अर्थपूर्ण रूपमा लिएको छ। धितोपत्र बोर्डबाट अनुमति पाएसँगै अब गार्डियन माइक्रो लाइफ इन्सुरेन्सले कायम चुक्ता पुँजीको 30%ले हुन आउने 22 करोड 50 लाख रुपियाँ बराबरको आइपिओ जारी गर्नेछ। जसअनुसार कम्पनीले 100 रुपियाँ अङ्कित दरको कुल 22,50,000 किता साधारण सेयर बिक्री गर्नेछ। आइपिओ निष्कासन अनुमति पाएसँगै अब कम्पनीले दुई चरणमा आइपिओ निष्कासन गर्नेछ। पहिलो चरणमा जारी आइपिओको 10%ले हुन आउने 2 करोड 25 लाख मूल्य बराबरको प्रति किता 100 रुपियाँ अङ्कित दरको 2,25,000 किता आइपिओ वैदेशिक रोजगारीमा रहेको नेपालीको लागि निष्कासन गर्नेछ, जुन 10 किताको दरले 22,500 जनाले प्राप्त गर्न सक्नुहुनेछ। भने दोस्रो चरणमा म्युचुअल फन्ड कम्पनीको कर्मचारीलाई छुट्याएर सर्वसाधारणलाई झन्डै 18 करोड मूल्य बराबरको 18 लाख किता आइपिओ जारी गर्नेछ, जुन आइपिओ 10 किताको दरले झन्डै 1,80,000 जनाले प्राप्त गर्न सक्नुहुनेछ। अब कम्पनीले छिट्टै पहिलो चरणको आइपिओ निष्कासन गर्नेछ। यस गार्डियन माइक्रो लाइफ इन्सुरेन्सको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा कुमारी क्यापिटल लिमिटेड रहेको छ। यस गार्डियन माइक्रो लाइफ इन्सुरेन्सको प्रमुख कार्यकारी अधिकृतमा चिरायु भण्डारी रहनुभएको छ भने यसको मुख्य कार्यालय विराटनगरमा रहेको छ। कम्पनीले नयाँ उपशाखाहरू विस्तार गरिरहेको छ। हालै मात्रै नुवाकोटमा उपशाखा कार्यालय स्थापना गरी ग्रामीण भेगमा काम गरिरहेको छ। धितोपत्र बोर्डमा गार्डियन माइक्रो लाइफ इन्सुरेन्स सहित चारवटा लघु बीमा कम्पनीले आइपिओ ल्याउन अनुमति मागेका थिए। अब Crest micro life insurance, Nepal micro र प्रोटेक्टिभ माइक्रो इन्सुरेन्स कम्पनीको आइपिओ धितोपत्र बोर्डको पाइपलाइनमा रहेको छ। प्रत्येक लघु बीमा कम्पनीले 22 करोड 50 लाख मूल्य बराबरको आइपिओ ल्याउन अनुमति मागेका छन्। यी लघु बीमा कम्पनीले 100 रुपियाँ अङ्कित दरको 22,50,000 किता साधारण सेयर जारी गर्नको लागि बोर्डबाट अनुमति मागेको छ। यी तीनवटाले आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा एनआइएमबिएस क्यापिटललाई नियुक्ति गरेका छन्। केही समय अघि मात्रै नेपाल बीमा प्राधिकरणले तत्काल आइपिओ ल्याउन निर्देशन दिएको थियो। प्राधिकरणले लघु बीमाको इजाजत पत्र जारी गर्दा न्यूनतम चुक्ता पुँजी 75 करोड रुपियाँ तोकेको छ। त्यसमध्ये 70% अर्थात् 52 करोड 50 लाख रुपियाँ संस्थापक सेयरधनीले लगानी गरेका छन् भने बाँकी 30%ले हुन आउने थप 22 करोड 50 लाख मूल्य बराबरको लगानी जुटाउनको लागि लघु बीमा कम्पनीले आइपिओ निष्कासन गर्न लागेका हुन्। हाल 7वटा लघु बीमा कम्पनी सञ्चालनमा रहेका छन्। बाँकी 3वटाले भने आइपिओ ल्याउन धितोपत्र बोर्डमा आवेदन दिएका छैनन्। कम्पनीले अब छिट्टै आइपिओ निष्कासन मिति सार्वजनिक गर्नेछ। आइपिओ भर्नको लागि तयार रहनुहोला। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।